स्पेस संवादको साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा उपस्थित भएका छौँ। आज समसामयिक मुलुकको राजनैतिक घटनाक्रममै पेरिफेरीमा हामी बहस र चर्चा गर्नेछौँ र यति बेला नयाँ समीकरण निर्माण भयो। दुई ठूला दलहरू एक ठाउँमा उभिए र साना केही दलहरूले चाहिँ सरकारलाई समर्थन गरेका छन् र प्रतिपक्षीमा नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, एकीकृत समाजवादी लगायतका दलहरू प्रतिपक्षीमा रहेका छन्। मुलुकको अस्थिर राजनीतिलाई स्थिर बनाउने र विकास र समृद्धितर्फ मुलुकलाई ढाल्ने, भ्रष्टाचारको नियन्त्रण गर्ने भन्ने सबैका यो मोटो नै रहन्छ। सबै पार्टीहरूका एजेन्डाहरू र घोषणापत्रका एजेन्डाहरू हुन्, तर कार्यान्वयन नहुँदाखेरि चाहिँ जनतामा पटक पटकको एक किसिमको वितृष्णा। केही समय अगाडि 2079 साल मङ्सिर 4कै निर्वाचनमा पनि नयाँ आएको दल राष्ट्रिय स्वतन्त्र पार्टीलाई जसरी जनताले पत्याए र केही सिट छोटो अवधिमा चाहिँ केही सिट प्रतिनिधि सभामा राष्ट्रिय स्वतन्त्र पार्टीले ल्यायो र अब पनि अझै यी पुराना शक्तिहरूको विकल्पका रूपमा चाहिँ नयाँ शक्ति उदयमान हुनुपर्छ भनेर स्थानीय तहमा उम्मेद्वार बनेर स्वतन्त्र रूपमा जितेका केही व्यक्तिहरूका नाम पनि चर्चामा आउने गर्दछन्। यो 2046-47 सालको परिवर्तन पछाडिको राजनैतिक घटनाक्रम र पेरिफेरीलाई मात्रै हेर्ने हो भने परिवर्तन भयो, व्यवस्था परिवर्तन भयो, लोकतन्त्र गणतन्त्र मुलुकमा आयो, बोल्न पाउने अधिकारको एक किसिमको चाहिँ प्रत्याभूति त भयो, तर अवस्थाको विषयमा चाहिँ कोही पनि जानकार भएनन् र अवस्था फेर्न सकेनन् भन्ने खालको एउटा पेचिलो प्रश्न चाहिँ दिनानुदिन सबैका माझमा तेर्सिने गर्दछ र राजनीतिक दलका नेताहरूले पनि यो प्रश्न पटक पटक यसको सामना गरिरहनु परेको एउटा परिस्थिति छ। आज बनेको गठबन्धन, यसको औचित्य र यसको आयु, यसको राजनैतिक स्थिरता, भ्रष्टाचार नियन्त्रण र प्रतिपक्षीको भूमिकाका विषयमा चाहिँ आज हामी बहस र चर्चा गर्दैछौँ, जसका निम्ति नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता सांसद लेखनाथ दाहाल राजन मेरा अतिथि हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
अब हाम्रो सरकार गठन भयो, दुईटा ठुला दलहरू एक ठाउँमा उभिए। मलाई लाग्छ 15-16 महिनापछि तपाईँकै पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आज प्रतिपक्षको कित्तामा हुनुहुन्छ। साँच्चै अब चाहिँ दुई ठुला दलहरू एक ठाउँमा उभिसके पछाडि चाहिँ जुन एक किसिमको त्यो सिम्टम देखिएको छ, यो सुशासनतिरको, यो समृद्धितिरको, अब अलिकति केही कायापलट हुन खोजिरहेको हो, यसलाई कसरी हेर्न सकिन्छ, यतिबाट सुरुवात गरौँ।
पछिल्लो समय विशेषतः यो अस्वाभाविक, अपवित्र र बदनियतपूर्ण गठबन्धन जसको जगमा नयाँ सरकार बनेको छ, हैन? भले नयाँ सरकार गठन प्रक्रियासँग पनि हाम्रो असहमति छ, हैन? विगतको यो अहिलेको सरकार सामान्य प्रधानजीले संसदबाट विश्वासमत लिइसक्नु भएको छ, तर सदनको बहुमत सङ्ख्याले प्रधानज्यूलाई चिन्दछ, तर अहिलेको प्रधानमन्त्री कमरेड केपी ओलीलाई संविधानले चिन्दैन, हैन? विगतमा पनि संविधानको धारा 76(2) अन्तर्गत बनेको सरकारले विश्वासको मत आर्जन गर्न नसकेपछि स्वत 76(3) सक्रिय भई तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले कमरेड केपी ओलीलाई नियुक्ति गर्नुभएको थियो। विगतको हामीसँग नजिर छ। भले वर्तमान सामान्य राष्ट्रपतिज्यूले यो होइन,
फेरि अर्को नजिर पनि छ, 2078 सालमा प्रधानमन्त्रीका रूपमा चाहिँ कङ्ग्रेस सभापति पनि दोस्रो अन्तर्गतै बन्नुभएको हो।
मैले भन्नु खोजेँ त्यो नजिर पछिल्लो नजिर त्यो छ, पछि दोस्रो अन्तर्गत बने त हामीले अदालतमा गइसकेपछि, होइन, त्यसपछि नयाँ कोर्सबाट सुरु गरियो। तर स्वत चाहिँ 76(3) सक्रिय भएको कुरा सामान्य राष्ट्रपतिज्यूले नियुक्ति गर्नुभएको छ, त्यो पनि राति 12 बजे। र वर्तमान राष्ट्रपतिज्यूले, सामान्य राष्ट्रपतिज्यूले के गर्नुभयो, संविधानको गलत धारा प्रयोग गरी, होइन, गैरकानुनी ढङ्गले प्रधानमन्त्री नियुक्ति गर्नुभयो र त्यसलाई सदनले चाहिँ अनुमोदन गर्यो।
ठिक छ, सर्वोच्चमा मुद्दा छ।
भले यो सामान्य सर्वोच्च अदालतको संवैधानिक इजलासमा मुद्दा छ, मलाई विश्वास छ सम्मानित सर्वोच्च अदालतले संविधानको व्याख्या गर्नेछ र चाहिँ संविधान अनुरूप नै सरकार गठनको आदेश दिन्छ र अहिलेको गैरकानुनी प्रधानमन्त्री नियुक्ति प्रक्रिया खारेज गर्छ भन्ने विषयमा हामी विश्वस्त छौँ, किनकि न्याय सम्पादन न्यायालयले गर्छ, यो एउटा पार्ट हो, होइन?
तर सरकार बनुन्जेलसम्म चाहिँ फ्रिक्वेन्टली संविधानको धारा 76(2) रिपिटेडली दोहोरिने पनि केही नजिरहरू यो प्रदेशमा देखेका केही होइन दृष्टान्तहरू पनि छन्।
होइन, नजिर छैन। तपाईँले जहाँसम्म कोशीको कुरा गर्नुहुन्छ, कोशी 76(3) गयो, 5मा गयो, 5बाट फर्केर 2मा आएको हो, डाइरेक्ट चाहिँ 2बाट 2मै आएको होइन।
हो,
त्यस कारण नजिर छन्, तर 5मा पुगेर फर्केर आएका नजिरहरू छन्। र हामीले पनि के गर्यौँ भने पछि सम्मानित अदालतमा चाहिँ बहुमत सांसदहरूले रिट दर्ता गरेपछि आयौँ।
होइन, तीनमा जानुपर्ने दलले नै होइन म दुई अन्तर्गतै समर्थन गर्छु भनेर समर्थन जनाइसके पछाडि त दुईमा आयो नि त सरकार गठनको प्रक्रिया।
दलको कुरा होइन, त्यो होइन, त्यो यस्तो दल मुलुक त कानुनले चल्छ नि, संविधानले चल्छ नि, तपाईँको इच्छाले चल्छ र तपाईँले इच्छाले दिने हो र कङ्ग्रेसले 76(3) अन्तर्गत सरकार नबनेपछि के हुन्थ्यो?
कङ्ग्रेसले त म हुँदैन भनिसक्यो नि।
होइन, कङ्ग्रेसले भनेर हुँदैन, संविधानले भन्नु पर्यो क्या। संविधानले चिन्नु पर्यो चाहिँ प्रधानमन्त्रीलाई, संसदले, संसदको सङ्ख्याले चिनेर हुन्छ। पहिलो त्यहीँ हाम्रो चाहिँ संवैधानिक असहमति हो, यो संवैधानिक असहमति छ, संविधानको कारण हुनुपर्छ।
यसको मतलब यो सरकारलाई डिजर्भ गर्छ भन्ने तपाईँहरूको मनभित्रको चाहना
होइन, त्यो यदि संविधान सम्मानित चाहिँ सर्वोच्च अदालतले संविधानको अपव्याख्या नगरेको खण्डमा के हो, 76(3) अनिवार्य आउनुपर्ने हुन्छ। यो हाम्रो चाहना होइन, संवैधानिक व्यवस्था हो, होइन।
होइन। कतिपयले के व्याख्या पनि गर्यो भने तपाईँकै पार्टीभित्र होइन, तपाईँहरूकै नजिकै अधिवक्ताज्यूहरूसँग पनि मेरो अन्तर्वार्ता भएको छ।
संवैधानिक
प्रचण्डले पाँचौँ पटक विश्वासको मत लिनुभयो होइन, चौथो पटकसम्म विश्वास पाउनुभयो र पाँचौँ पटक चाहिँ उहाँले अविश्वास प्राप्त गरिसके पछाडि सेकेन्ड अर्को व्यक्ति चाहिँ त्यसै धारामा टेस्ट हुन पाउँछ,
76(2) अन्तर्गत उहाँले विश्वास होइन, 76(2) अन्तर्गत विश्वासको मत कमल प्रचण्डले लिनुभएको, 76(2) अन्तर्गत विश्वासको मत प्राप्त नगरेपछि 76(3) मा जाने संवैधानिक तपाईँले व्याख्या गरेर हुन्छ, संविधानले भन्नु पर्यो नि।
उसले पाएन भने पछि मात्रै 3मा जान्छ, अर्को मान्छेले चाहिँ त्यही टेस्ट हुन पायो नि त होइन। मैले गरेँ होइन, अधिवक्ताहरूले त्यही व्याख्या गरिरहेछन्।
हो हो, 76(2) पछि 76(3) आउँछ कि 76(2) नै दोहोरिन्छ? त्यसो 76(3) किन चाहियो?
तपाईँकै पार्टीका वरिष्ठ अधिवक्ता रामनारायण बिडारी राष्ट्रिय सभा अध्यक्ष हुनुभएको, के अरे सदस्य हुनुभयो उहाँ चाहिँ पार्टीबाट, उहाँले त दुई भन्छ, यो गलत व्याख्या नगरौँ भन्नुभएको छ संविधानको।
होइन कसले होइन कसले भन्नुहोस् न, त्यसको मेरो कुनै सरकार, मैले त संविधान पढायो हो, संविधानको धारा उपधारा पढाएको छ। संविधानको उपधाराले के गर्छ, अहिलेको 76(2) अन्तर्गत प्रधानमन्त्रीलाई संविधानको 76(3) अन्तर्गत चाहिँ अब संविधानको उपधाराले चिन्दैन। त्यस कारण मैले भनेको संवैधानिक व्यवस्थाको कुरा गरेँ, संवैधानिक असहमतिको कुरा गरेँ सरकार निर्माणको सन्दर्भमा हो।
ठिक छ, अब यसका लागि हामीले सर्वोच्चको व्याख्या पुऱ्याउँ होइन त?
सर्वोच्चको व्याख्या, किनभने सम्मानित सर्वोच्च अदालतले नै के गर्छ, संविधानको व्याख्या गर्ने अधिकार उहाँलाई चाहिँ हामीले सुनिश्चित गरे हुनाले संविधानको अपव्याख्या गर्दैन, व्याख्या गर्छ भन्ने कुरा विश्वास छ।
ठिक छ, तपाईँहरूको असहमति हुन पायो होइन, तर यस्तै हुनुपर्छ भन्ने चाहिँ पाइएन, त्यो त सर्वोच्चले व्याख्या गर्छ त्यो कुरा।
होइन, हाम्रो असहमति होइन, हाम्रो असहमति संवैधानिक असहमति हो। संवैधानिक असहमतिको बावजुद पनि के हो, सामान्य राष्ट्रपतिको गैर कानुनी नियुक्तिलाई चाहिँ खारेज गर्छ भन्ने कुरामा विश्वस्त छौँ।
ल ठिक छ। अब चाहिँ अहिले जुन सरकार बन्यो नि, सुन तस्करी रोकियो, कहीँ पनि आउँदैन सुन, यो पक्राउ परेको तस्करी भएको केही समाचारै छैन।
हजुर, हो, आउँदैन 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 आउँदैन।
हेर्नुहोस् त, आज 10-15 दिन भइसक्यो होइन, रोकियो होइन अहिले।
तपाईँले एउटा चिज के बुझ्नु पऱ्यो भने अहिले यो सरकार निर्माणको धरातल भनेको बिचौलियाहरूको सक्रियता र बिचौलियाको मध्यस्थताको जगमा यो सरकार बन्यो। त्यो पनि बिचौलियाहरूको घरमै होइन, लिखित सहमति तर बाहिर नआएको। कमरेड केपी ओलीले रोस्टमबाट कहाँ आयो, कहाँ आयो?
बाहिर त आइसक्यो त संसदमा, अस्ति देख्नु भने विश्वासको मत लिँदाखेरि चाहिँ उहाँले 6-7 वटा कतिवटा बुँदाहरू प्रश्न पढ्नुभयो त सिलसिलेवार।
अनि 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 मान्य शेरबहादुर देउवा र केपी ओलीले लिखित हस्ताक्षर गर्नुभएको थियो, त्यो हस्ताक्षर चाहिँ लिखित कपी बाहिर आएछ। केपी ओलीले जे बोल्नुभयो रोस्टमबाट त्यो के हो, नक्कली चाहिँ सहमति बोल्या हो, त्यो नक्कली हो,
त्यो संसदमा प्रधानमन्त्रीले नै सार्वजनिक गरेको कुरा नक्कली।
नक्कली सहमति हो। यदि सक्कली हुन्थ्यो भने लिखित हस्ताक्षर गरेर तपाईँले देख्नु भएको थियो मिडियामा? हो, लिखित हस्ताक्षर कुनै मिडियामा आए देख्नु भएको छ? आउनु देख्नु भएको छ? हो, त्यस कारणले गर्दा लिखित सहमति के छ, भित्र छ, त्यो बाहिर होइन, होइन, मान्दैन।
सत्य त जो बाहिर आएको छ त्यसले मान्ने होला नि,
जे नक्कली प्रधानमन्त्री त झुटको त पिएचडी गर्नुभएको छ त होइन, उहाँले भ्रमलाई चाहिँ के गर्नु, सत्यले छोप्नुहुन्छ, सफेद झुट बोल्नुहुन्छ, त्यो त रोस्टमबाटै देख्नुभयो नि तपाईँले।
प्रधानमन्त्रीले नै फ्रड गरेको थियो नि।
चाहे त्यो नक्कली भुटानी शरणार्थी प्रकरणमा, चाहे त्यो जलहरी काण्डमा, चाहे त्यो पछिल्लो समय होइन, उहाँले मसँग जबरजस्ती 25 मिनट जति मेरै विरुद्धमा बोल्नु उहाँ रोस्टममा गएर देख्नुभयो नि त, उत्तेजित भएर फेरि आवेगात्मक प्रधानमन्त्री त्यसरी बोल्न मिल्छ?
हो,
उहाँले तैँले बोल्न पाउँदैन, सचेत गराउँछु भन्नुभयो हो।
त्यो गलत थियो रे नि त तपाईँले चाहिँ उठाएको मुद्दा त।
के मुद्दा गलत थियो?
पित्तल त त्यो सुन त मिक्स भएकै थिएन, जे थियो त्यही थियो, प्रमाणित त्यही भयो प्रधानमन्त्रीले।
के हो, मिक्स भनेकै थिएन। कसले भने? प्रधानमन्त्री बोलेर हुन्छ? प्रधानमन्त्रीलाई थाहा रहन्छ? जलहरी केसमा चाहिँ अब सुन 11 किलो 800 ग्राम सुन नपुगेपछि होइन, पछि झाडु लाएर चाहिँ भेटियो 2 वर्षपछि, त कुचो लाउँदा भेटियो भनेर 2.5 किलो थपियो, स्प्रे गरेर 7 किलो थपियो, त्यति गर्दा नि नपुग्दा के भयो, 2.5 किलो नपुगेर विशेष अवस्था मुद्दा दर्ता भएर जेल गएको कुरा चाहिँ केपीजीले थाहा पाउनु भएछ क्या। मुद्दा दर्ता भई जेल गई खनेर भयो त केपीजीले भने ठिक होइन, केपीजीले होइन त केपीजीले भने ठिक कि मैले भने ठिक त?
तपाईँप्रति त खनिनु भयो नि प्रधानमन्त्री, होइन? त्यो गलत भाष्य निर्माण गर्न खोज्यो, म प्रति चाहिँ प्रहार हो भन्नुभयो उहाँले, होइन?
किन मुद्दा दर्ता भयो, किन जेल गए चाहिँ त्यहाँका चाहिँ सदस्य सचिव र पदाधिकारीहरू होइन?
सफाइ पाएर आइसके, फेरि कार्यभाग भइसक्यो, सफाइ पाइसके, फेरि त्यहाँ फर्किसके।
अदालतको दबाब र प्रभावमा त्यो अदालतको कुरा मुद्दा दर्ता होइन, मुद्दा दर्ता भयो होइन, केही महिना केही वर्ष जेल बसेपछि फर्किने कुरा त स्वाभाविक हो नि त होइन।
तपाईँले भने मिलन कुमारजीहरू भन्नुभयो होला, आइसक्नुभयो उहाँहरू, नियुक्ति पाएर चाहिँ काम थालिसक्नुभयो,
सधैँ सधैँ जेल जाने भन्ने हुन्छ र? तर मुद्दा दर्ता भएको होइन, यसको जेल गएपछि त्यहाँ कमजोरी रहेछ भन्ने कुरा प्रमाण भएन, मैले उठाए विषय ठिक थियो भन्ने भएन हो।
सफाइ पाएर निस्के नि त।
पछि अदालतको चाहिँ दबाब र अरू कयौँ चाहिँ अब भेस्टेड इन्ट्रेस्टहरू चाहिँ बाट निस्किन सक्छन्, हामीलाई थाहा छ, अदालत पनि प्रभावमा पर्छ, दबावमा पर्छ भन्ने कुरा त आम जनता जानकारै छैन। नभए बालकृष्ण खाँड जेलमा हुने के चाहिँ टोपबहादुर रायमाझी के अरे बालकृष्ण खाँड जेलबाट निस्किने, टोपबहादुर रायमाझी जेलमा हुने, एउटै प्रकृतिका मुद्दा एकैपटक मुठा बुझेका, बुझाउने मान्छे जेलमा छन्, बुझ्ने मान्छे अहिले मन्त्री छन्, देख्नु भएको छ नि।
बुझाउने त्यहाँ नक्कली भुटानी शरणार्थी प्रकरणमा घुस बुझाउने मान्छेहरू चाहिँ जेलमा छन्, घुस बुझ्नेहरू केही निस्के, बालकृष्ण खाँड निस्किन त टोपबार निस्किनु पर्थ्यो होला नि त, दुइटैले बुझेका हुन् हो। अर्को बुझ्ने मान्छे अहिले चाहिँ जेल जानु पर्ने मन्त्री भएका छन्, त्यो पनि देखेका छौँ हामीले, जेलमा हुन्छ, बालकृष्ण खाँड बाहिर छन्, अहिले मन्त्री जो बनेका छन् जेल जानु पर्थ्यो, ती फेरि के गरेका छन्, मन्त्री बनेका छन्।
टोपबहादुरजी चाहिँ जेलमा हुनुहुन्छ आज होइन?
यस्तो छ नि त हो। अदालत त हाम्रो अदालत अझ मैले भनौँ अदालत यस्तो अदालत छ, तपाईँ बाँसबारी छाल त चाहिँ कारखानाको जमिन केसमा तपाईँले देख्नुभयो नि, अरुण चौधरी गिरफ्तारी प्रक्रिया 2 दिनभित्र बयान लिकन धरोटीमा छोड्नु भन्ने अदालत पनि छ नि हाम्रो, त्यो नजिर बिर्स्यो, त्यो अहिले त्यता त्यो नजिर बिर्सिनुभयो।
भित्र त बस्नै भएन नि, उहाँ त हस्पिटलतिर बस्नुभयो,
यस्तोको दुनियाँमा काहीँ हुन्छ?
जग्गा फिर्ता गर्नुभयो उहाँले।
अनुसन्धान पाइन्छ हुन त पाउने मुलुक हो उहाँ किन पाउनु?
नेपालमा त नजिर यस्तै भने विष्णु पौडेलजीले जग्गा फिर्ता गरे होइन बालुवाटारको।
विष्णु पौडेलले 8 आना जग्गा घुस खानु भएको थियो, फिर्ता गरेपछि फुर्सद पाउनुभयो। अरुण चौधरीको मुद्दा होइन, भले अदालतले त्यसो भन्न मिल्दैन, अनुसन्धान प्रक्रियामा जे देखिन्छ अपराध कर्ममा दण्डित गर्नु भन्ने हो नि त। 2 दिनभित्र अनुसन्धान गरी धरोटीमा छोड्नु, यस्तो आदेश दिने अदालत पनि हामीसँग छ। त्यस कारण अदालतप्रतिको विश्वास पनि कति गर्ने हो।
सुन तस्करी रोकियो होइन अहिले पछिल्लो समय तपाईँले देख्नु भएको छ नि होइन?
मैले तपाईँलाई म त्यहाँ जोड्न खोजेको थिएँ होइन अहिले हो, म
समाचारहरू यत्रतत्र हुन्थे, सञ्चार माध्यममा आउँथे होइन, ट्याक्सी चाहिँ पक्राउ परेको कुरा आउँथ्यो, तर छैन अहिले एकदम चाहिँ सुशासनतर्फ गयो क्या सरकार।
यही हो यही कुरा म यहीँ जोड्न खोज्दै थिएँ।
अब चाहिँ एयरपोर्टबाट सुन आउने बाटो बन्द भयो क्या अब।
यहाँले जे भन्नुभयो होइन, यो सरकार भ्रष्ट बिचौलिया दलाल र भूमाफियाको चाहिँ नेतृत्वमा मध्यस्थकर्तामा बनेको सरकार हो। त्यस कारणले गर्दा अब यो सरकार छौन्जेल अब यो गएका कमरेड प्रचण्ड नेतृत्वको सरकारमा गएका 1.5 वर्षमा 25,000 भन्दा बढी मुद्दा दर्ता भए होइन, विभिन्न माध्यममा होइन, झन्डै झन्डै चाहिँ 2200 जेलमै गए, हजारौँ अनुसन्धान दायरमा छन्।
हो।
तपाईँले संस्थागत सुन तस्करी प्रकरणमा 8 खरबको मुद्दा दर्ता भएको छ। कति? 8 खरब भर्खरै मुद्दा दर्ता भएको छ। त्यसपछि के भयो त? अब यो सरकार आयो, सरकार आयो त बिचमा भत्किएका सेटिङहरू फेरि बन्ने भए। अब तपाईँले चाहिँ अख्तियारमा मुद्दा पनि दर्ता हुँदैनन्, कोही भ्रष्ट जेल पनि जाँदैनन्। किन जेल जानु परिस्थिति बन्द गर्न, जेल जानुपर्ने परिस्थितिबाट बच्नको निम्ति बनाएको सरकार हो, जेल जान बनाएको हो र? भ्रष्टहरू दलाल भूमाफियाको संरक्षणको निम्ति बनाएको सरकार हो, उनीहरूलाई कारवाही गर्न बनाएको सरकार हो र? अब नियमित यो पञ्चायतकालदेखि आउँथ्यो जो सुन तस्करी सेटिङमा हुन्थ्यो, अस्ति भर्खरसम्म चाहिँ नियमित चाहिँ हामीले सुन प्रकरण तस्करहरूलाई चाहिँ गिरफ्तार गर्ने, अनुसन्धानको दायरामा ल्याउने भइराखेको थियो। अब यो सरकार छौन्जेल सुन पनि भेटिँदैन, कोही जेल पनि भ्रष्टहरू कोही जेल पनि जाँदैनन् होइन, सुन होइन सुन आउँछ तर चाहिँ भेटिँदैन।
सुने पनि आउँदैन होइन, तस्करी हुँदैन।
तस्करहरूको सरकार भएपछि त भेट्नु किन भेट्नु पर्यो?
ए तस्करी रोकिया भन्दा पनि सेटिङ मिल्या भन्न खोज्नु।
सेटिङ उहाँले सेटिङ भत्किया थियो, बनाइसक्नुभयो, देख्नुभयो। अनि आजै 22वटा सचिवको सरुवा गर्नुभयो, राजदूत नियुक्ति गैर कानुनी नियुक्ति गर्नुभयो राजदूतहरूको चाहिँ। त्यसपछि गएर अब सरुवा बढुवा भन्सारमा आफ्नो मान्छे लानु पर्यो, धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति गरिसक्नुभयो। यस्ता धेरै जहाँ जहाँ उहाँहरूलाई थाहा छैन फेरि कहाँ कहाँबाट चाहिँ अब आउँछ, कमिसन आउँछ, कमिसनमा आधारित यो सरकार बनेको नाताले गर्दा अब यो सरकार छौन्जेल के हुन्छ, कमिसन सक्रिय हुन्छ, भ्रष्ट बिचौलिया दलाल भूमाफिया सक्रिय हुन्छन्। तर के हुन्छ भने अब उनीहरू जेल जाँदैन, उनीहरूलाई मुद्दा लाग्दैन।
नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले कता युरोप कता भ्रमणमा चाहिँ बोलेको कुरा सुनिरहेको थिएँ मैले। यो सरकारले नक्कली भुटानी शरणार्थी प्रकरण र गिरिबन्धु टी स्टेटलाई किनारा लगाए मात्रै यो सरकार सफल भएको मानिनेछ भनेर बोल्नु भएको रहेछ। यतापट्टि ध्यान जान सक्छ सरकारको, यो ढङ्गले चाहिँ अगाडि बढ्ला?
पछिल्लो समय रातारात यो गठबन्धन बन्यो। नक्कली भुटान शरणार्थी प्रकरणको दोस्रो चाहिँ फाइल खोल्ने क्रममा यो नक्कली भुटान शरणार्थी प्रकरणमा मुख्य नायकी बेचन झा है, जसको गिरफ्तारी भएकै दिन के भएको सरकार ढल होइन, बेचन झाको गिरफ्तारी भएकै दिन के भएको बुढानीलकण्ठबाट बालकोट गएर होइन, त्यसपछि बालकोटमा एउटा खालको चाहिँ अब बन्यतपूर्ण चाहिँ सहमति भएपछि सरकार ढलेको छ।
दोहोरो नागरिकता समेत भेटिएका छौँ, अब त अनुसन्धान जारी छ।
त्यस कारण नक्कली भुटानी शरणार्थी प्रकरणको चाहिँ अनुसन्धान प्रक्रियालाई अवरुद्ध गर्न, बेचन झाको बयान रोक्न होइन, बेचन झाको बयान होइन
त्यो पक्राउ गर्नै सकिएन नि त त्यतिखेरको सरकारले पनि, त्यत्रो नाम आयो, पोलियो अडियोसम्म बाहिर आयो, हो भन्ने पारियो, अनि पक्राउ गर्न डरायो, किनभने गठबन्धन कङ्ग्रेसको समर्थनमा थियो, प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्थ्यो।
हो यहाँ होइन यहाँ होइन त्यस्तो थिएन, त्यस्तो थिएन, यस्तो थियो कि हो अडियो टेप आएको थियो, मान्य आरजु राणाको चाहिँ नै हो भन्ने कुराहरू आएको थियो, बेचन झा मार्फत चाहिँ पैसा बुझेको कुरा पनि आएको थियो। तर बेचन झा मार्फत पैसा बुझाइएको कुरा कसैले बयानमा भनौँ, तर बेचन झाको गिरफ्तारी नगरिकन चाहिँ आधिकारिक प्रमाणहरू जुटाउन नसक्ने भएको नाताले हामीले सबभन्दा जोड के थियो, यो नक्कली भुटान शरणार्थी प्रकरणको मुख्य पात्र होइन, तस्करहरूको मुख्य पात्र बेचन झा गिरफ्तार नगरिकन हामीले प्रमाण पुरा गर्न सक्दैन थियो। उहाँको प्रमाणको आधारमा मात्र हामीले मान्य आरजु राणालाई अनुसन्धानमा ल्याउन सकिन्थ्यो, किनकि बुझाएको त चाहिँ बेचन झा मार्फत बुझे हो, अरू कसैले बेचन झालाई बेचन झा मार्फत आरजु राणासँग पुगेको कुरा बयानमा आइसकेपछि भले बेचन झा मार्फत राजेश बज्राचार्य पनि पुगेको कुरा राजेशजी पनि बयानमै आउनु भएको छ, बयानमा दिनुभएको छ, आरजीले पनि दिनुभएको दुईपटक अख्तियारमा गएर बयान दिनुभएको छ। भनेपछि उहाँहरू दुइटै बालकोट र बुढानीलकण्ठ दुइटैसँग जोडिएको पात्र बेचन झा। बेचन झाको गिरफ्तारीपछि के हुने, यो बयान अहिले पछिल्लो प्रविधि मार्फत बयान जो हामीले भन्छौँ नि, त्यो प्रविधि मात्र बयान लिने त्यही ढाँट्न मिल्दैन, पोलियोग्राफी भन्छ, त्यसबाट गर्दाखेरि के भने सत्य पत्ता लाग्छ। त्यस कारणले अब जेल जानु त ग्यारेन्टी भयो, जेल जानु परिस्थितिबाट बच्नको निम्ति के गर्नु पर्यो, सरकार ढाल्नु पर्यो, बेचन झाको बयान रोकिदिनु पर्यो।
नक्कली भुटानी शरणार्थी प्रकरणमा हाई प्रोफाइलको सबैभन्दा बढी त्यसमा चाहिँ घुसपैठ भएको संलग्न भएको व्यक्ति को हो?
हो, दुइटै बुढानीलकण्ठ पनि बालकोट पनि देखियो नि त, बयानले भने होइन, बयानले भने, मैले भने होइन।
प्रमाणित गर्न सकिन्छ यो कुरा?
नजोडिया भए राजेशजी किन तानिनु पर्थ्यो? केपी ओलीको चाहिँ प्रमुख स्वकीय सचिव मैले बोले हो र बयानमा जानुभएको छ।
राजेश बज्राचार्य।
नजोडिया भए अडियो टेप आरजीको किन आउँथ्यो? बेचनजीले चाहिँ म यति करोड बुझाएँ भनेर किन भन्नु पर्थ्यो? त्यति मात्र होइन,
च्याप्प छोपेर चाहिँ जेल हाल्न सकिन्थेन त्यति बेला।
रामबहादुर थापा बादलजीको म्याडम मार्फत 2 करोड बुझा भन्ने कुरा त बयानमै छ नि त। भले म्याडम अहिले सांसदमै हुनुहुन्छ, सदनमै हुनुहुन्छ, पक्रिएसम्म।
प्रत्येक थापाजीहरू पक्राउ परे उहाँका छोराहरू होइन।
मैले कहाँ जोड्न खोजेँ भन्दाखेरि यो दुईवटा केसमा नक्कली भुटान शरणार्थी प्रकरणमा चाहिँ दुइटै जोडिया देखिन्छ, लेनदेन गरेका देखिन्छ होइन। यहाँ चाहिँ अब भले अलिकति विभेद भएको मैले अघि नै भने, न्याय सम्पादन पनि विभेद भएको, केही मान्छे जेलबाट छुट्ने एउटै प्रकृतिका मुद्दा, केही मान्छे जेलमा बस्ने पनि भएको छ होइन। तर अपराध कर्मको आधारमा दण्डित हुनुपर्छ भन्ने मान्यता हाम्रो अहिले पनि दृढ छ। र बेचन झाको बयान रोकियो, अहिलेसम्म बयान नलिकन कारागार पठाइयो, किन गरे त्यो? किन गरिया भन्दाखेरि यो नक्कली भुटान शरणार्थी प्रकरणमा रहेका जो बाँकी भ्रष्टहरूलाई बचाउनको निम्ति, जेलमा भएका भ्रष्टहरूलाई चाहिँ जेलबाट रिहाई गर्नु निम्ति
यसको मतलब त बेचन झाकै स्थिति खतरा छ त्यसो भए त तपाईँले भन्ने अनुसार त
हो। बेचन होइन, यस्तो छ, बेचन झाको बयान नलिकन कारागार पठाइएको छ, बेचन झाको बयान लिएको छैन। त्यसपछि बेचन झाको बयान लिने यो नक्कली भुटान शरणार्थी प्रकरणसँग जोडिएको सुरुदेखि बालकृष्ण काण्ड टोबा रायमाझीदेखि होइन होइन मैले भन्नु खोजेँ होइन, इन्कारी होइन, नलिएको लिने प्रविधि छैन हामी कहाँ, उनले इन्कारी गरेर छोड्छन्।
उनले बयान दिन इन्कारी गरेका छन् भन्ने कुरा आइरहेछ बाहिर।
म पनि 5 वर्ष जेल बसिरहेको छु युद्धकालमा, कसरी बयान लिन्छन् हामीलाई थाहा छैन। त्यस कारण गर्दा नलिएको र बयान लिने प्रमाण जुटाएर चाहिँ यो अहिले मन्त्री बनेका मान्छेहरू जेल जानको निम्ति पर्याप्त प्रमाण छन्, त्यो प्रमाण जुटाएका चाहिँ प्रहरी अधिकृतलाई के गरियो, सरुवा गरियो, प्रमाण नष्ट गर्न बाध्य बनाउने परिस्थिति सिर्जना गरियो, धम्काइएको छ। भनेपछि यो सरकार के को लागि बनाएको छ? यो सरकार भ्रष्टाचार नियन्त्रण गर्न बनाएको छ कि भ्रष्टाचारको निरन्तरताको लागि बनाएको छ? यो सरकार भ्रष्टहरूको रक्षा गर्न बनाएको छ कि जनताको रक्षा गर्न बनाएको छ? यो बिचको एक महिनाले देखाउँदैन, एक महिना पुरा हुन लागिसक्यो करिब। एक महिनाको अवधिमा के गरौँ? कमिसनमा आधारित धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति, कमिसनमा आधारित सरुवा बढुवा, कमिसनमा आधारित राजनीतिक नियुक्ति, कमिसनमा आधारित अब चाहिँ सचिवहरूको चाहिँ हेरफेर दुनियाँले देखाएको छैन। फेरि कङ्ग्रेस एमाले नयाँ पार्टी हुन् र यो मुलुकलाई यहाँसम्म ल्याउन कसको भूमिका छ? रसातल पुर्याउन होइन, भ्रष्टाचार, अनियमितता, अराजकता सबैको बिउ रोप्ने यो कारखाना हो कङ्ग्रेस एमाले त। पछिल्लो समय त के हो भने भ्रष्ट, बिचौलिया, दलाल, भूमाफियाहरूको चाहिँ उत्पादन गर्ने कारखाना हो। अनि खराब कारखानाबाट चाहिँ असल चरित्रहरू, असल चाहिँ अब माल वस्तु उत्पादन हुन्छ भन्ने कुरा त भ्रम हो,
तपाईँहरूले एउटा कुरा जस्तो सात बुँदे सहमति जुन बाहिर आयो त्यो होइन भन्ने कुरा दावा गरिरहँदाखेरि चाहिँ खासमा के हो त्यो सात बुँदे सहमतिभित्र अन्य कुराहरू के के थिए
त्यो नक्कली हो, नक्कली हो। उनीहरूलाई सोध्नुहोस्, लिखित सहमति जे गरिया छ हो सक्कली सहमति भनेको त हो होइन।
होइन? जो तपाईँले नक्कली भन्दै हुनुहुन्छ, जुन गोप्य सहमति सक्कली, त्यसमा चाहिँ के कुरा थियो र तपाईँहरू यति त्राइमाममा हुनुहुन्छ?
उहाँ त्राइमाम छैनौँ हामीले भन्यौँ हिजो जनताका मुद्दाहरू स्थापित गर्न लडेको पार्टी, जनताका मुद्दाहरू संविधान संस्थापित गर्न लडेको पार्टी, हजारौँको बलिदानको जगमा चाहिँ संविधान निर्माण गर्न लडेको पार्टी, हाम्रो अझै पनि शरीरमा चाहिँ गोली छर्राहरू छन्, गोली छर्रा बोकेर पनि राष्ट्र र जनताको निम्ति कि मृत्यु कि मुक्ति भनेको कसम खाएर हिँडेको पार्टी, त्यस पार्टीका नेता कार्यकर्ता हौँ हामी। त्यस कारणले गर्दाखेरि हामीले भन्नै पर्छ, त्यहाँ उनीहरूले के अनिच्छापूर्वक स्वीकार होइन, त्यति होइन, त्यति होइन, अनिच्छा मैले यहीँ जोड्न है, मैले यहीँ जोड्न खोजेँ, होइन होइन, त्यति डर छैन।
थ्रेसहोल्ड 5% बनाउने भन्ने चाहिँ आन्तरिक सहमति छ होइन? राजनैतिक दल सम्बन्धीको विधेयकलाई ल्याएर परिमार्जन गर्ने त्यो आन्तरिक सहमति छ, यही डर हो।
हिजो नडराएको हामी, हिजो यिनीहरूले टाउकाको मूल्य त नडराएको त तपाईँले कसलाई डर भन्नुभयो?
5% थ्रेसहोल्ड बनाएर समानुपातिक हटायो भने के हुन्छ दलको हालत?
हिजो हामीलाई टाउकाको मूल्य तोक्दा देख्ने बित्तिकै गोली हान्दा नडराएको पार्टी हो हामी।
हिजोको सिचुएसन र आजको सिचुएसन धेरै फरक भइसक्यो लेखनाथ सर।
हामी हिजोकै मान्छे हौँ, हामी हिजोकै विचार हो, हिजोकै दर्शन हो, होइन, हिजोकै विचार हो, हिजोकै दर्शन हो, हिजोकै दृष्टिकोण हो।
हिजोको माओवादी र आजको माओवादी धेरै परिवर्तन भइसक्यो।
हिजो पनि जनता राष्ट्रको निम्ति मर्न तयार भयौँ होइन।
तपाईँसँगै लडेका व्यक्तिहरू आज कता कता पुगिसके होइन?
पात्र त है, पात्र होइन, पात्र कहाँ पुगेसम्म छोडिन्छ।
पार्टी कत्रो बन्यो देख्नु भएको छ नि।
हाम्रो विचार, नीति, योजना, कार्यक्रम, आदर्श, दृष्टिकोण हिसाबले माओवादी विचलित भएको छैन। हाम्रो समाजवादी कार्यदिशा प्रष्ट छ, समाजवाद पूर्ण चाहिने सुशासन, समृद्धि, सामाजिक न्यायको कार्यनीति प्रष्ट छ। त्यही कार्यनीतिलाई लिएर हामी 1.5 वर्षसम्म सरकार नेतृत्व गऱ्यौँ, 19 महिना सरकार नेतृत्व गर्दा हामीले हाम्रो कार्यनीति स्थापित गऱ्यौँ, सकेको जनताको चाहिँ सेवा गऱ्यौँ, भ्रष्टाचार विरोधी अभियान सञ्चालन गऱ्यौँ, मिटरबाज पीडितलाई न्याय निरूपण गऱ्यौँ, होइन, नेपाली नागरिक जो अनागरिक भएर बसेका थिए दशौँ लाख अनागरिकलाई नागरिकता प्रदान गर्ने गऱ्यौँ, चाहे त्यो योगदान आधारित सामाजिक सुरक्षा कार्यक्रम होस्, अन्तर्राष्ट्रिय सम्बन्ध शुद्धिकरण, अर्थतन्त्रलाई लयमा ल्याउने कुरा, सबै संस्थान मुनाफामा जाने, यी गलत हो।
हिजोको माओवादीको आकार र आजको आकार हेर्नुहोस् त, जनताले पत्याउन छोडे नि अब, होइन?
यो आकारसँग जोडिन्छ हो। जनताले नपत्याए माओवादी सिद्धिन्छ। पार्टी त जनताले बनाउने हो, जनताको लागि बनाउने हो, नेता जनताले बनाउने। कसैले मैले इच्छा आएर जननेता बन्छु र जनताले अनुमोदन नगरे भए म यहाँ हजुरबाट आउन सक्थेँ, संसद बन्थेँ, सांसद बन्थेँ, बन्दैन थिएँ। त्यस कारण जनताले आवश्यक अझै माओवादीको छ। माओवादीको आफ्नो आन्तरिक केही कमजोरीहरू सच्याउने प्रतिबद्धतासहित हामीले अहिले भर्खर पार्टी निर्माणसँग सम्बन्धित भएर पार्टीको बैठक पनि बसिरहेको छ। हामीले हाम्रा कमजोरीहरू निर्ममतापूर्वक सच्याउँछौँ, होइन, निर्ममतापूर्वक समीक्षा गर्छौँ र जनता र हाम्रो बिचमा कहाँनिर दूरी पैदा भयो, होइन, हाम्रा के आन्तरिक हरेक वस्तुको विकास र विनाश आन्तरिक पक्ष हुन्छ। हाम्रै कारणले हामी कमजोर भएको, कङ्ग्रेस एमाले बलियो भएर राम्रो भएर होइन, माओवादी आफ्नै कारणले कमजोर भयो।
त्यही माओवादीमा चाहिँ जल्दा बल्दा भनिएका नेताहरू जसको विचार, दृष्टिकोण, दृष्टान्तले चाहिँ तपाईँहरू अगाडि बढ्नु भएको थियो, ती पात्रहरू छोडेर हिँडे आज, होइन?
कोही पनि छैन। कमरेड प्रचण्डकै नेतृत्वमा हामीले जनयुद्धको सुरुवात गऱ्यौँ, कमरेड प्रचण्डकै कुशल नेतृत्वमा जनयुद्धको नेतृत्व भयो र यहाँसम्म आउँदाखेरि कमरेड प्रचण्डकै विचार नीति अनि कार्यक्रम अन्तर्गत माओवादी पार्टी चलेको छ। त्यसकारण कमरेड प्रचण्डका सहयोगीहरू थिए होलान्, कोही एउटा सहयोगी चाहिँ निस्क्यो, अर्को सहयोगी भित्रिन्छ। त्यसकारण मुख्य नेतृत्वको हिसाबले चाहिँ माओवादी पार्टीमा कुनै समस्या छैन र तपाईँले समस्या छ कि भन्ने जो बुझ्नुभएको छ त्यो गलत छ। र जहाँसम्म मैले जोड्न खोजेँ कि कङ्ग्रेस एमाले के गर्न खोजे, हामी डराएको होइन, हामीले आम जनतालाई भनिदिनुपर्छ हो। किनभने कङ्ग्रेस एमाले मुख्यत होइन के बिग्रिन्छ,
थ्रेसहोल्ड 5% पुर्याउँछन् कि होइन, राजनैतिक दल विभाजन सम्बन्धीको विधेयकलाई चाहिँ परिमार्जन गरेर चाहिँ पार्टी फुटाउँछन् कि भन्ने डर छ नि, होइन?
के बिग्रिन्छ, के बिग्रिन्छ, के बिग्रिन्छ?
पार्टी कमजोर हुन्छ, छिन्न भिन्न हुन्छ पार्टी।
माओवादी पार्टी मूलभूत रूपमा हिजो पनि जनताले बनाएको पार्टी हो, जनताले अनुमोदन गरेको पार्टी हो। जनता मर्न तयार भयो, हो, जनता मर्न तयार भएर माओवादी पार्टीलाई बचाएको पार्टी हो।
एक्ला एक्लै चुनावमा लड्न सक्नुहुन्छ तपाईँहरू? अब
त्यस कारण यो पार्टी जनताको पार्टी हो, जनतालाई चाहिए बनाउँछ, जनतालाई नचाहिए भत्काइदिन्छ, के बिग्रिन्छ?
जनताले त एकपटक त झन्डै 2/3 नजिक पनि पुर्याएको थियो, होइन?
होइन
जनताले आज त्यो आकारलाई कहाँ पुर्यायो? 32मा पुर्यायो, होइन?
होइन, यो होइन हाम्रा कमजोरीले पुर्यायो। मैले यो समीक्षा गर्नैपर्छ होइन। 70मा 69मा भर्खर ठुलो पार्टी विभाजन भयो, कमल वैद्य जानुभयो। 70मा चुनावमा लड्दा स्वाभाविकले हामीले 22-83 सिट ल्याउनु स्वाभाविक थियो। त्यसपछि के भयो, 74 र 79 हामी रियल परीक्षामा सहभागी भएन। 74मा पनि हामीले गठबन्धन गऱ्यौँ, 79मा पनि हामीले गठबन्धन गऱ्यौँ। त्यस कारण माओवादी पार्टीको रियल अग्नि परीक्षाको निम्ति के गर्नु पर्यो, माओवादी पार्टी एकल निर्वाचन जानुपर्छ होइन।
जसले संरचनालाई ध्वस्त बनाइदिइसकेका छ आज, होइन? समितिहरूले।
एकल निर्वाचनमा जानुपर्छ। 165 निर्वाचन क्षेत्र, 330 प्रदेश, 6743 वडाहरूमा चाहिँ एकल निर्वाचनमा गइसकेपछि मेरो अहिले पनि मत के छ भने माओवादी पार्टी हामी 62 सालमा आएपछि हामीले हाम्रो बालबच्चा जन्मायौँ, हामी युद्धमा जन्माएको थिएनौँ र हाम्रा छोराछोरी झन्डै 4 लाख छोराछोरी 84मा के गर्छन्, भोट हाल्दैछन्। त्यसपछि मधेसमा हामीले त्यति धेरै मिटरराज पीडितलाई न्याय निरूपण गऱ्यौँ, अनागरिकलाई नागरिकता प्रदान गऱ्यौँ। मधेसमा हाम्रा मुद्दाहरू छन् होइन। अहिले पनि यही वर्ष पनि पूर्व पश्चिम हाइवेको निम्ति 29 अरब, हुलाकी लोकमा राजमार्गको लागि चाहिँ 11 अरब लगायतका धेरै जोड हामीले मधेसमा केन्द्रित गरेका छौँ। अहिले 1.5 वर्षको अन्तरालमा नेपाल सरकार तथा कमल प्रचण्ड नेतृत्व सरकारले गरेका कामहरूलाई लिएर जनतामा जाँदा भ्रष्टाचार विरोधी अभियान यति धेरै इतिहास कहिले पनि ठुलो चाहिँ चलेको थिएन। सबै भ्रष्टहरू, दलाल, भूमाफियाहरू आतङ्कित थिए, कि जेलमा थिए कि आतङ्कित थिए। भनेपछि यो जनताको पक्षमा गरेका कामहरू, हिजोदेखि आजसम्म गरेका कामहरू हामीले जनतामा लिएर जाँदा मैले भने 4 लाख त हाम्रै छोराछोरी भोट हाल्छन्। त्यसपछि हामी एकल निर्वाचनमा 165 निर्वाचन क्षेत्र, 330 प्रदेश र 6743 वडामा पुग्दाखेरि हामी 22-23 लाखको आसपासमा हामी 84 मत पुर्याउन सक्छौँ। हामी 3.5 वर्ष अझै जनतामा जान्छौँ, 3.5 वर्ष प्रतिपक्षमा बस्छौँ।
अब चाहिँ सरकारले भन्दैछ, सरकारका केही भित्री व्यक्तिहरूले भन्दैछन् क्यान्टोनमेन्टको फाइल खुल्दैछ, होइन?
अहिले सबै खोल्नुपर्छ। क्यान्टोनमेन्टको फाइल होइन, त्यसले के के खोल्नुपर्छ खोलोस्। हामीले माओवादी सबै घोटाला छ जेल जान्छन्, जे घोटाला छ भने जेल जान्छन्।
लडाकु शिविरमा भएको घोटालाको फाइल खुल्दैछ।
तर तपाईँलाई थाहा छ क्यान्टोनमेन्टको फाइलै छैन। किन छैन भन्दा महालेखाले अडिट गरेको तत्कालीन शिविर व्यवस्थापन प्रमुखले चाहिँ हामीलाई प्रत्येक लडाकुलाई 4000को दरले बुझाएको चेक, कुनै संस्थाको त 1 अरब 2 अरब बुझायो र यो त भन्नको लागि क्यान्टोनमेन्ट भन्नको लागि हो। क्यान्टोनमेन्ट हामी शिविर व्यवस्थापनको सन्दर्भमा क्याम्पमा बस्दा भात खाएको मासिक 4000 हो, त्यो पनि मैले बुझ्या हो, मेरो चेकमा होला कति हजार बुझाएको छ, किन हामी शिविरमा बस्दाखेरि हो। यसै गरी पर टाउका गनेर बुझेको चाहिँ भत्ता त्यो पनि 4000 के पैसा हो खानको लागि, मासिक 4000 भत्ताको तपाईँ क्यान्टोनमेन्ट भन्नुहुन्छ होइन, फोन गर्नुहुन्छ ठिक छ होइन, हेग प्रभावित हुन थाहा छैन होइन।
बाल सैनिकको विवाद छ, लेनिन विष्टले फोन गर्दै हुनुहुन्थ्यो अस्ति, एक जाने तयारी छ, होइन?
नेपालको सन्दर्भमा हाम्रो हेग प्रभावित हुँदैन होइन।
यो माओवादी द्वन्द्वलाई चाहिँ, यो सशस्त्र द्वन्द्वलाई चाहिँ व्यवस्थापन गर्न किन सकिएन क्या?
यति होइन
प्रचण्डको नेतृत्वले व्यवस्थापन गर्न सक्नु पर्दैन।
कसरी सक्छ, कसरी सक्छ,
टिआरसी बिलमा हेर्नुहोस् त, आज सहमति नजिक पुग्यो भन्दैछ, माओवादीकै नेताहरू भन्दैछन् कसरी सहमति नजिक पुग्छ भन्दैछ।
कसरी सक्छ यो शान्ति प्रक्रिया तार्किकसँग पुर्याउन? कङ्ग्रेस एमाले इमान्दार हुनु भएन, परेन। यो व्यवस्थाप्रति मैले अघि नै जोड्न कहाँ खोजेँ, यो व्यवस्थालाई अनिच्छापूर्वक स्वीकारेको कङ्ग्रेस एमाले, व्यवस्थामा बसेर व्यवस्थालाई कमजोर बनाउन लागेको कङ्ग्रेस एमाले होइन, यो व्यवस्था खत्तम छ, संघीयता खत्तम छ, गणतन्त्र खत्तम छ, समावेश समानुपातिक खत्तम छ भन्ने यो व्यवस्था विरोधी गतिविधि गर्ने, ऐन कानुन बनाउन दिने, प्रदेश सरकार स्थानीय सरकार हात खुट्टा बाँधिने, अनि प्रदेश काम छैन स्थानीय तह घटाइदिनुपर्छ, मुलुकलाई एकात्मक केन्द्रित शासन व्यवस्थामा फर्काउने उद्देश्यले उहाँहरूको साथ दिने सहमति भएको। संघीयता खारेज गर्ने, समावेश समानुपातिक खारेज गर्ने, स्थानीय तह घटाइदिने होइन, थ्रेसहोल्ड बढाइदिने, टु पार्टी सिस्टम लागू गर्ने, गर्नुहोस् न त। जनताले साथ दिएछ 84मा भने हुन्छ, जनताले कङ्ग्रेस एमाले नै रुचायो भने त माओवादी टाउको फुटाएर हुन्छ।
होइन, उहाँहरूको त एउटा आजको एजेन्डा के हो भने माओवादी आन्दोलनलाई समाप्त पार्ने, उहाँहरूको त्यो मोटो नै त्यही छ दुई दलहरूको।
आजको हो र, आजको हो त, हिजो होइन उहाँहरू मिलेर होइन
ससाना दलहरू स्याके थाप्न थाले, धेरै यो दाउ खोज्न थाले, धेरै होइन स्वार्थ लुट्न थाले उहाँहरूको।
हिजैको कोर्स। अनि हिजो 48 सालमा नेपाली कङ्ग्रेसले चाहिँ 113 सिट ल्यायो होइन टिको, 48देखि चाहिँ 64सम्म आउँदा 15वटा सरकार प्रधानमन्त्री फेरि बिर्सिनु भएको छ। 48देखि 63 62 63 आउँदा एमालेको सरकार त्यो नेकपाको दुई तिहाई बहुमतसित सरकार चाहिँ ओलीले चलाउन सके। राजनीतिक स्थिरता भनेको कसैलाई बुझ्नुहुन्छ? राजनीतिक स्थिरता प्रतिगामी सोच चिन्तन बोकेको राजनीतिक स्थिरता काम छैन। पञ्चायतकालमा 30 वर्ष चाहिँ राजनीतिक स्थिरता थियो, विकास भयो। कङ्ग्रेस एमालेको राजनीतिक स्थिरता र पञ्चायतकालीन राजनीतिक स्थिरता एउटै हो, चिन्तन दृष्टिकोण हिसाबले पछाडि फर्किने प्रतिगामी सोच चिन्तन दृष्टिकोणसहित भ्रष्ट बिचौलिया दलाल भूमाफियाको सरकार हो। अहिले जनताको सरकार बनाउने उद्देश्यसहित माओवादी अगाडि बढेको छ। हिजोका सामन्त जमिदार दलाल नोकरशाहको चाहिँ नेतृत्वसहित अगाडि बढाउने उद्देश्य कङ्ग्रेस एमाले बढेको छ। प्रश्न छ नि त, यो दलित महिला जनजाति मधेसी मुस्लिम उपेक्षित उत्पीडित शासन सत्तामा आएको उहाँहरूलाई मन परेकै छैन, त्यस कारणले समावेश समानुपातिक खारेज गरौँ भनेको।
अहिले चाहिँ पिआरसीमा अलिकति सहमति नजिक पुगेको कुरा आउँदैछ, जसमा चाहिँ होइन महेश बर्तौला एमालेका प्रमुख सचेतक, त्यसै गरी यतापट्टि रमेश लेखक होइन नेपाली कङ्ग्रेसका नेता, गृहमन्त्री, अनि तपाईँकै पार्टीका जनार्दन शर्माजीहरू।
यस्तो छ त, होइन होइन त
जनार्दन शर्माजी निष्कर्ष विहीन भन्नु भनेर बाहिर हिँड्नुहुन्छ, उहाँहरू चाहिँ सहमति एकदम नजिक पुग्यौँ, हामी खाका तयार भयो भन्नुहुन्छ।
होइन ठिक छ होइन। शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउँदा नेपालको शान्ति प्रक्रिया सकारात्मक मोडल बन्छ दुनियाँ संसारको लागि होइन। त्यस कारणले शान्ति प्रक्रिया तार्किक निष्कर्षमा पुर्याउँ। कानुनी हिसाबले मात्र बाँकी छ शान्ति प्रक्रिया, फेरि सामाजिक एकता चार चार पल्ट जनताले हामीलाई अनुमोदन गरिसक्यो, निर्वाचित गरिसक्यो, सरकार नेतृत्व गरिसक्यौँ होइन। काहीँ त्यस्तो चाहिँ सामाजिक सद्भाव बिग्रेको होइन, सामाजिक हिसाबले शान्ति प्रक्रिया टुङ्गिसक्यो, राजनीतिक हिसाबले टुङ्गिसकेको छ। त कानुनी हिसाबले जो शान्ति प्रक्रिया बाँकी छ भनेर माओवादीको टाउकोमा चाहिँ तरवार झुन्ड्याइराख्ने जो नेकपा एमालेको चाहिँ बदनियतपूर्ण सोचको कारणले यो अड्किएको छ शान्ति प्रक्रिया होइन। कङ्ग्रेसले मलाई अड्कायो भन्ने चाहिँ म ठान्दिनँ। कङ्ग्रेस र हामी त चाहिँ कमसेकम यो प्रक्रियाका पार्टनर अर्गनाइजेसन हो होइन।
हो, कङ्ग्रेस सरकारमा तपाईँहरू विद्रोह त्यो बेला,
एमाले होइन, एमाले दर्शक हो, यसो पछाडि हेर्नु र शान्ति सम्झौता हस्ताक्षर गर्ने होइन।
तर एमाले चाहिँ हामी तयार छौँ भनेर मार्ग प्रशस्त गर्नका निम्ति भनेर बताइरहेको छ नि।
मैले भने होइन, मैले यहाँ जोड्ने शान्ति सम्झौताको हस्ताक्षर गर्ने बेला केपी ओलीले पछिबाट एउटा सानो टाउको फुत्त देखाएर देख्नु भएको छ तपाईँले? कमरेड प्रचण्ड र गिरिजाबाबुको चाहिँ त्यो 12 बुँदेसम्म के अरे चाहिँ विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गर्ने दिन हो। एमाले चाहिँ जसरी ओलीजीले यसो हेर्नु भएको छ नि दर्शक भनेर हो, अहिलेसम्मको दर्शकै हो।
63 मङ्सिर 5 गते
हो तत्कालीन हाम्रा विरुद्धमा चाहिँ होइन दर्शक
सहमति त हो नि त उहाँको पनि, विश्व शान्ति सम्झौतामा चाहिँ सहमति जनाएको हो नि त एमाले। एमाले मात्र नचाहेको भए पनि त हुन्थ्यो र यो सम्भव थियो?
त्यस्तो होइन, दर्शक हो त्यो।
कङ्ग्रेस र माओवादी मात्रै मिल्दा सम्भव थियो शान्ति प्रक्रिया?
तत्काल शान्ति प्रक्रियालाई तात्कालिक निष्कर्ष पुर्याउन कङ्ग्रेस अनिवार्य आवश्यक छ होइन, एमाले माओवादी नै आवश्यक छ।
कङ्ग्रेस तयार छ,
हो कङ्ग्रेस तयार छ, तर एमालेकै कारणले अड्की रोकिया छ, एमालेकै कारणले रोकिया छ होइन।
एमाले पनि तयार छ, आज एमाले पनि तयार छ, अब माओवादी आउनु पर्यो।
माओवादीलाई त शान्ति प्रक्रिया तार्किक निष्कर्ष पुर्याउन त महत्त्वपूर्ण भूमिका त माओवादीकै छ त। त्यसमा टिआरसी विधेयक कसले ल्यायो? कमरेड प्रचण्डको यो 1.5 वर्ष 19 त को पीडक को पीडक को पीडित को पीडक को पीडित यो होइन।
पीडित र पीडकलाई चाहिँ होइन कानुन बमोजिम न्यायको अनुभूति हुन सक्नु पर्यो। धेरै मुद्दाहरू छन् आज होइन, कतिपय द्वन्द्वकालका घाउहरू अहिले पनि तपाईँ देख्दै हुनुहुन्छ, टिचिङमा वीरमादेखि लिएर कहाँ कहाँ मान्छेहरू बसिरहेछन्, तपाईँकै पार्टीका शीर्ष नेताहरूमा चाहिँ त्यत्र उजुरी परेका छन् होइन, मुद्दा चाहिँ विचाराधीन अवस्थामा छन्।
तपाईँले होइन तपाईँले एउटा चिज तपाईँले मान्नु पऱ्यो नि, होइन पीडित को हो पीडक को हो?
पीडा र पीडक
मुलुकमा 13,200 चाहिँ को मृत्यु भएको छ होइन।
तर कसरी निष्कर्षमा पुग्छ भने क्या तपाईँ पीडक र पीडितको कुरा गर्दा चाहिँ डाइभर्ट गर्नुहुन्छ, निष्कर्ष कसरी हुन्छ यसको?
13,200 होइन, मान्यो 13,200 म यी जोड्न खोजेँ त 13,200को बलिदान मृत्युमध्ये 10,000 त राज्यले मारेको छ। 10,000भन्दा बढी हाम्रा शहीदहरू छन्।
राज्यका पनि त्यति बेला को को थिए, कसले चाहिँ आदेश दियो, कहाँ गयो, के गयो, छानबिन हुनुपर्छ।
त्यहाँ राज्यको होइन माओवादीको तर्फबाट सशस्त्र प्रत्यक्ष भिडन्तमा होइन र केही एकाध कमजोरी गर्दा जम्मा 3200 माओवादीको तर्फबाट मरेका छन् भने राज्यको तर्फबाट 10,000
5000को जिम्मा तपाईँकै पार्टीका अध्यक्षले लिनुभएको छ, तपाईँ 3200 भन्दै हुनुहुन्छ।
होइन। एउटा साङ्केतिक भाषामा कुनै कार्यक्रममा बोल्नुभयो, हामीले हेर्दा सिडिओ कार्यालयमा भएको डाटा जसले चाहिँ क्षतिपूर्ति बुझेका छन्, 10 लाख बुझेका छन्, त्यही हेर्ने होला नि त हो।
5000को जिम्मा म लिन्छु भन्नुभयो होइन उहाँले बकाइदा कार्यक्रममै।
जब त्यहाँ होइन त्यहाँ तपाईँ त्यहाँ सत्य मैले कुन सन्दर्भमा बोल्नु भएको, तर 13,200 चाहिँ सिडिओ कार्यालय अन्तर्गत डाटामा बोले मैले फेरि जो क्षतिपूर्ति लिनुभएको छ 13,200 मध्ये 10,000भन्दा बढी के भएको छ राज्यले मारेको छ।
अध्यक्ष जतिको व्यक्ति बोलिसक्नु भएको छ, यो मुलुकको प्राइम मिनिस्टर तीन तीन पटक प्राइम मिनिस्टर भएको व्यक्ति बोल्नु भएको छ, 5000 भन्नुभएको छ उहाँले।
3200 हाम्रो प्रत्यक्ष भिडन्तमा भएका छन्। त्यस कारण पीडित त राज्यको तर्फबाट हजारौँ दिदीबहिनी बलात्कार भएका छन्, हजारौँ बस्तीहरू जलेका छन्। एउटै कालीकोट कोटबाँडामा चाहिँ मजदुरहरू एकै ठाउँमा 29 जना मारेका छन्। त्यस्ता घटना कति छन् कति। दोरम्बामा चाहिँ 22 जनाको हत्या भएको छ, तपाईँले देख्नु भएको छैन। तर त्यस्तो हो।
एउटा कुरा जस्तो जसलाई पीडित भनिएको छ उसलाई न्यायको अनुभूति हुने गरी, न्यायको आभास हुने गरी होइन त यसको नियमन हुनु पर्ला नि।
एउटा मैले कहाँ जोड्न खोजेँ होइन, त्यता त होइन, मैले भने पीडित सबभन्दा बढी, सबभन्दा पीडित राज्यबाट छौँ हामी, जनता छन्, पीडित छन्। तर यही पीडाको बलमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भयो, सामन्तवाद प्रतिनिधि संस्था राज संस्था अन्त्य भयो होइन। कसैले कसैले त्याग नगरिकन उपलब्धि आर्जन गर्न सकिन्न, बलिदान नगरिकन उपलब्धि आर्जन गर्न छैन।
ओहो, यो त तपाईँहरूले मनाउन सक्नु पर्यो, राज्यले पनि मनाउन सक्नु पर्यो।
त्यस कारणले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको निम्ति हामीले गरेको बलिदान हो, स्वैच्छिक त्याग, स्वैच्छिक बलिदान, स्वैच्छिक सहभागिता हो।
न्यायको सिद्धान्त भनेको चाहिँ कोही व्यक्तिलाई जेलै कोच्ने भन्ने मात्रै होइन, कोही व्यक्तिलाई जेलै हाल्नुपर्छ भन्ने छैन, तर पीडितले न्यायको आभास हुनु पर्यो तपाईँहरू होइन, त्यसका लागि तयार हुनु पर्यो।
अनि ठिक छ, होइन बदनियतपूर्ण ढङ्गले कृत्रिम पीडित खडा गरेर होइन डलरवाला चाहिँ संस्थाले उचालेका केही एकाध पात्र प्रवृत्ति बाहेक आम नेपाली जनतामा अहिले त्यो युद्धका घाउहरू सलबलाएको मैले अनुभूत गरेको छैन।
सरकार नयाँ बनिसके पछाडि हामी त्यहाँ अलिकति जोड्दै थियौँ, बजार हरियाली छ, सेयर मार्केट उछालिएको छ होइन, लगानी मैत्री वातावरण बन्दैछ, प्रधानमन्त्रीले भन्दै हुनुहुन्छ आउनुहोस् लगानी गर्नुहोस्, मुलुकलाई अगाडि बढाउनुहोस्, तपाईँहरूका लागि प्रशस्त मार्ग हामीले खडा गर्छौँ भन्नुभएको छ प्रधानमन्त्री।
होइन होइन, ओलीजीले त गरिहाल्नुहुन्छ नि। गएको 3.5 वर्षमा चाहिँ 7 खरबबाट 18 खरब ऋण पुर्याउनु भयो, हिजो पनि ऋण लिइसक्नुभयो। किन कहाँ उहाँ झापामा भर्खरै 2 अरब त के अरे चाहिँ कति खर्च, 1.5 खरब खर्च भएको टावर के अरे टावर भ्यू टावर बन्दैछ, अरू गर्नु पऱ्यो 2-4 खरब के को लागि भन्दा भ्यू टावरको निम्ति, संस्था भ्रष्टाचार गर्ने निम्ति।
भ्यू टावर बनाउनु राम्रो होइन यो मुलुकमा पर्यटनका लागि।
भ्यू टावर उहाँ त मले होइन के अरे उहाँ त दुबईको के अरे के टावर हो बुर्ज खलिफा बनाउन खोज्नु भएको उहाँ झापामा बन्दैछ, पुगेन पैसा, उहाँको पालामा जम्मा कति 1.5-2 खरब खर्च भयो, फेरि गर्नुपर्ने छ, खरबौँ खर्च गरेर उहाँ बुर्ज खलिफा बनाउने त दुबईको चाहिँ स्टाटससँग जोड्नु पर्दैन, उसको त आफ्नो आम्दानीको आधारमा बनाउँछ।
केएल टावर, बुर्ज खलिफा
हामी त ऋण लिएर घिउ खानेभित्र पर्नुहुन्छ कि कमरेड केपी ओली। ऋण लिएर घिउ हिजै के अरे वर्ल्ड ब्याङ्कको ऋण लिइसके मैले हेरेको छु, त्यो ऋण लिएर उत्पादन र रोजगारसँग जोडिएर खर्च गरे पो त्यसले प्रतिफल दिन्छ, मुनाफा दिन्छ होइन।
हो।
नत्र 11 खरब ऋण गरेर त्यो ऋणको प्रतिफल के हो त भन्दा केही पनि छैन, केही छ। हो, मैले कहाँ जोड्न खोजेँ भने उहाँहरूले भनेको होइन, मैले सक्न खोजेँ, हामीले
जो सरकारमा जान्छ उसले ऋण लिने, ऋण चाहिँ टाउकोमा होइन थुपारिदिने, त्यसपछि बाहिर निस्किने, फेरि अर्को जाने, फेरि बाहिर लिने।
लियौँ 18 खरब ऋण थियो, त्यही ऋणको ब्याज तिर्न चाहिँ ऋण लियौँ, 4.5 खरब ब्याज पर्दो रहेछ, अहिले 24 खरब त भयो।
हो,
भनेपछि ऋणको ब्याज तिर्न ऋण लियौँ, त्योभन्दा बाहेक ऋण ल्याएको छैन कमरेड प्रचण्ड नेतृत्व सरकारले। तर अब कमरेड केपीले आउनु बित्तिकै ऋण लिन सुरु गरिहाल्नु भयो। अनुत्पादन अनुपयोगी क्षेत्रमा चाहिँ लगानी गर्ने, संस्थाहरू भ्रष्टाचार गर्ने, फेरि मुलुकलाई चाहिँ ऋणको बोझ बोकाइदिने पात्रले नेतृत्व गरेपछि आशा नगरौँ। जहाँसम्म तपाईँले सेयर बजारको हरियाली देख्नुभयो, सेयर बजार भन्ने बित्तिकै त्यो त भन्नु सेयर
उहाँले त संसदमै भन्नुभयो नि सेयर उछालियो, लगानी मैत्री वातावरण बन्यो, नागरिकहरू भरोसा मान्न थाले आज भन्नु।
मेरो एउटा मत छ, भले यसभित्र अझै अध्ययन गरौँ, सेयर बजार किन उत्साहित भयो? सेयर बजारमा आर्थिक वर्चस्व कसको हुन्छ? गरिब किसान मजदुरको हुँदैन। त्यहाँ कहीँ न कहीँ किसान मजदुरको सामान्य निम्न मध्यम वर्गको सहभागिता हुनसक्छ, आर्थिक सहभागिता हुनसक्छ।
साना लगानीकर्ताहरू छन् बजारमा।
साना लगानीमा झन्डै 58 लाख सेयर सदस्य छन् त मलाई थाहा छ। तर सेयर मार्केटमा मुख्य वर्चस्व चाहिँ कसको हुन्छ? बिचौलियाको हुन्छ, भ्रष्टको हुन्छ, दलालको हुन्छ, जसले अरबौँ खेल्न सक्छ। हो, यहीँबाट बुझ्नु पर्यो, सेयर मार्केट उछालिने बित्तिकै के भयो? केपी आएपछि खुसी भए। को खुसी भयो भन्दा भ्रष्ट बिचौलिया, भूमाफिया, दलाल खुसी भएर सेयर मार्केट जुर्को उठ्यो। जनताको आर्थिक सहभागिता न्यून हुन्छ, मैले त्यसलाई अवमूलन गरेर खोजे होइन। भ्रष्टहरू के गरेका थिए हिजो कक्रक्क खुम्चेर त्यहाँ सेयर मार्केटमा लगानी नगरेर बसेका थिए। जब भ्रष्ट उत्साहित हुने बित्तिकै सेयर मार्केट उत्साहित हुने कुरा स्वाभाविक हो, यसलाई मैले नेचुरल ठानेको छु।
20 करोडको क्याप हटाइयो, धेरै लगानी गर्न सक्ने एउटा वातावरण बनाइयो सरकारले होइन, त्यसबाट चाहिँ आम्दानी गर्ने एउटा तह पनि छ, एउटा पङ्क्ति पनि छ।
हो, होइन केपी ओलीजीले अब तपाईँलाई भनौँ मौद्रिक नीति नल्याएर त्यो पनि असाध्यै अहिले के अधिकारी महाप्रसाद अधिकारी के भन्नुहुन्छ उहाँ गभर्नर होइन, उहाँले सुन्नु न, मैले यहीँ जोड्न खोजेँ, असाध्यै कक्रियाएर दुःख दिएर होइन यो बदनियतपूर्ण ढङ्गले कक्रियाएर राख्नु भएको थियो।
गभर्नर हुनुहुन्छ नि, तपाईँकै पार्टीका अर्थमन्त्री हुँदा पनि त हुनुहुन्थ्यो नि जनार्दनजीहरू तपाईँहरू।
कैयौँ चाहिँ अब असल जनता जनउत्तरदायी भएर अर्थतन्त्रसँग जोडिएर यसलाई अर्को चलायमान र गतिशील बनाउनु निम्ति, बजार अर्थतन्त्रलाई गतिशील बनाउनु निम्ति चाहिने मौद्रिक नीति उहाँले गएका 1.5-19 महिनामा सहयोग गर्नु भएन। त्यो कुरा दुनियाँले जनताले जान्दछ होइन। केपीजी आउने बित्तिकै केही क्लुहरू म्यानेज गरेर अब जो खुसी हुनुपर्ने हो त्यो खुसी बनाएको छ सेयर मार्केटले, जो खुसी हुनुपर्ने आम जनताको आर्थिक अवस्था सुधार आउँछै आउँदैन भन्ने कुरा सेयर मार्केटबाट हेर्न सकिँदैन। आम जनताको जीवनस्तरमा सुधार आउनको निम्ति के भन्छ, समग्र अर्थतन्त्र चलायमान हुनुपर्छ।
नागरिकहरूको भरोसा भयो, त्यसमा लगानी गर्न थाले, उछालिन थाल्यो भन्ने उहाँहरूको चाहिँ होइन भनाइ छ।
केही दिन केही हप्ताको यो सेयर मार्केट तलमाथि त भइरहन्छ त, हिजो पनि भएको थियो, त्यो हिजो भएको चाहिँ नभन्ने। ओलीजी आउने बित्तिकै चाहिँ त्यो रोस्टमबाटै बोल्नु पर्ने, सेयर मार्केट उचालियो भने जनताको जीवनस्तर उठो, जनता उत्साहित भए, जनताले अनुमोदन गरेकै छैन गठबन्धनलाई। सामाजिक सञ्जालमा हेर्नु, मिडियाले अनुमोदन गरेकै छैन। यो भ्रष्टहरूको गठबन्धन के को अनुमोदन गर्नु? जेल जानबाट बच्नुलाई बने जेल जान्थ्यो। अहिले जो मन्त्री हल्लाउँदै हिँडेका छन् नि ती अहिले यतिखेर तपाईँले जेलमा भेट्नुहुन्थ्यो। जेलमा जानुपर्ने मान्छे मन्त्री भएका छन्, अनि के को खुसी हुनु? संस्था भ्रष्टाचारको मुख्य नेतृत्व कमरेड केपी ओली सब प्रधानमन्त्री हुनुहुन्छ, अनि के उत्साहित हुनुपर्छ जनता?
अन्तमा हाम्रो अन्तमा चाहिँ एउटा सेगमेन्ट, तीन चारजना नेताको नाम लिन्छु, तपाईँले चाहिँ उहाँको बारेमा के भनिदिनु होला। जस्तो अहिलेकै प्रधानमन्त्री केपी शर्मा ओली, एमालेका अध्यक्ष, उहाँलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ, कसरी चिन्नुहुन्छ?
अब मैले जिस्टमा भन्दा सामान्य अहङ्कारले चुल्लुमा डुबेको सत्यलाई भ्रमले छोप्न सक्ने चाहिँ व्यक्ति
तपाईँकै पार्टी अध्यक्ष तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई कसरी चिन्नुहुन्छ?
है। कमरेड प्रचण्डको अब हामीले विगत वर्तमान हेर्दाखेरि चाहिँ उहाँले मुलुक राष्ट्र र जनताप्रति उत्तरदायी भएर यो मुलुकलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा ल्याउनुको निम्ति कुशल नेतृत्व प्रदान गर्ने नेतृत्वकर्ताको पनि मैले लिएको छु।
निकै चर्चामा रहने एकजना महिला नेत्री र अहिलेकी परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवालाई कसरी लिनुहुन्छ?
होइन, उहाँको लामो त्यत्रो राजनीतिक पृष्ठभूमि देखिँदैन होइन, र गैर राजनीतिक मान्छे भएर पनि राजनीतिको केन्द्रमा बसिरहन सफल, अपारदर्शी भूमिकामा चाहिँ अब्बल।
र तपाईँकै पार्टीका पूर्व कमान्डर नेता डाक्टर बाबुराम भट्टराईलाई चाहिँ कसरी सम्झिनुहुन्छ?
अब उहाँ पूर्व कमान्डर नभनौँ, न्यूनतम माओवादी जनयुद्धमा उहाँको सहभागिता छ, कहीँ न कहीँ चाहिँ अब योगदान छ होइन, योगदान छ।
पार्टीको उपाध्यक्ष हो नि त, होइन?
तैपनि उहाँले कहिले पनि आधारभूत वर्गको नेतृत्व गर्ने चाहिँ प्रयत्न कहिले गर्नु भएन।
कार्यकर्ता पङ्क्तिको त नेता हो।
उहाँ सदैव पार्टीभित्र समस्या पैदा गर्ने र पार्टी चलाउन नसक्ने र निरन्तर एउटा व्यक्ति भएर समाजलाई अलिअलि चाहिँ तरङ्गित बनाइराख्ने पात्र हो। तर उहाँले न पार्टी चलाउन सक्नुहुन्छ न पार्टी नेतृत्व गर्न सक्नुहुन्छ।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, यहाँलाई विशेष धन्यवाद छ।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा मुलुकको समसामयिक राजनैतिक घटनाक्रम, नयाँ बनेको सरकार र प्रतिपक्षको भूमिकामा केन्द्रित रहेर बहस र चर्चा गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।